गाउँ समाजको चाहिँ अगुवाई गर्ने, जान्ने मान्ने, सबैले चाहिँ गएर चाहिँ सोधपुछ गर्ने हैन, सबैले चाहिँ गएर चाहिँ यहाँले चाहिँ गएर चाहिँ खोज्ने, यहाँको नेतृत्वमा आज चाहिँ यहाँ हैन यहाँ जति पनि चाहिँ सहयोग भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले सहयोग गरेमा धेरै धेरै धन्यवाद छ।
ल
र
ल ताली बजाइदिउँ बका ल।
मेरो यसै यो मन्दिरको चाहिँ एउटा निर्माणको लागि दिनुभएको छ।
तपाईँको चाहिँ 52,500 रुपियाँ और यो तपाईँको चाहिँ गएर चाहिँ 8,540 रुपियाँ यो भक्तजनहरूले चाहिँ गर्यो है।
भक्तजनबाट उठेबाट
यो भक्तजनहरूबाट 8,540, यो चाहिँ मैले आफ्नो चाहिँ गएर चाहिँ व्यक्तिगतबाट यहाँ चाहिँ मन्दिरको लागि मैले सानो चाहिँ गएर चाहिँ सहयोग 52,500 रुपियाँ चाहिँ दान गरेको छु।
भक्तजनबाट हो यो चाहिँ उहाँ व्यक्तिगत रूपमा चाहिँ पालाबाट हाम्रा बुढुरीबाट चाहिँ हामीले यो जुन चाहिँ यो ठाउँ पुठा पुठेनी भन्ने चाहिँ ठाउँ थियो हो, यो चाहिँ हामीले धेरै पहिलेबाट चाहिँ हामीले सोचेको हो कि हाम्रो मेला पनि लाउनुहुन्थ्यो। यहाँबाट चाहिँ जस्तै मैले बुढुरीको नाम लिने बेला म धेरैको नाम लिन सक्छु, तर त्यही पनि यहाँ के हो त भन्नुहुन्छ भने मेला चाहिँ हाम्रो पहिला 3 वार्डको चाहिँ फाँटा पुरुङ जुम्ले पानीको संयुक्त मेला लाग्थ्यो। अहिले जुम्ले पानीले पनि छोड्नुभयो, पुरुङले पनि छोड्नुभयो। वर्षन साल हाम्रा यहीँकै बैबुढुरी अब जस्तै आज स्वर्गीय दुर्गा सिंह, साइला गौरा, विष्णु पुन, नारायण पुन ल्याएर चाहिँ पारीबाट आएर चाहिँ थुप्रै हाम्रा बैबुढुरीहरूले चाहिँ यहाँ बसेर रातभरि जागराम गरेर यसलाई हामीले पूजाको रूपमा हामीले वर्षौं साल गर्दै आएको छौँ। र अहिले आएर हाम्रा एउटा भनौँ यहाँका चाहिँ मित्र जागेश्वर ज्यूले यहाँको उत्पादन, यहाँको के भन्छ यहाँको देवी देवताको बारेमा थुप्रै उहाँलाई चाहिँ पर्ताए भएकोले लगायत एउटा भर्खरै फेरि हाम्रो बोमा छोरी फाँटै यही निवासी लक्ष्मणको छोरी बोमा बनी भर्खरै यिनी दैदेवताबाट अलिकति राम्रो तरिकासँग चाहिँ यहाँ उत्पादन हुनुभएको छ। र उहाँहरू दुवैजनालाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ कि के यो हाम्रो पुठा पुठेनी यहाँ हामीलाई भन्ने गर्छन् भई धेरै पहिलेबाट हाम्रा बैबुढोले पनि भन्ने गर्नुहुन्थ्यो कि यहाँ जो मागे पनि पुग्छ, जसले वरदान माग्नुहुन्छ, लालाबालाको माग्ने हो, छोरा छोरीको माग्ने कि अर्थात् जुनैसुकै वरदान अन्न बालीको पनि माग्ने कि सह माग्ने कि भन्ने कुराहरू हामीले चाहिँ बैबुढीबाट पनि सुनेको हो। र हाम्रा बैबुढीहरूले भन्दै गर्दै आउनु भएको थियो, यहाँ यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो। र मैले अहिले प्रश्नवश मैले चाहिँ सुनेका कुराहरू, मैले चाहिँ चाल्पाका कुरा, चाल्पा मैले देखेका कुराहरू, म साना साना हुँदाखेरि यहाँबाट चाहिँ अर्घाखाँची तपाईँको दाङ प्यौठान सल्यानका चाहिँ यहाँ बेसारूहरू बेसा गर्न जाने भनेर बेसारू भन्थ्यौँ। र उहाँहरूले यो फाँटा हुँदै अरङखोला हुँदै तपाईँको चाहिँ एकदम लयन लाएर चाहिँ उहाँहरू बेसा गर्न जाने हुन्थ्यो। र अहिले आएर अब त त्यहाँ अब प्यौठान दाङ अब जहाँ पनि अब बस पुग्न लाग्यो। अब उहाँहरू अहिले बैबुढी हुनुहुन्छ भने उहाँहरूलाई पक्कै नै थाहा छ, म बोलेको मात्रै होइन कि उहाँहरूले गरेको। र यो ठाउँ यहाँ आउँदाखेरि एकपटक चारजना मान्छे बेसा गर्न जाने, अब रात पर्यो, अब बास चाहिँ यतै बसिछन्। बस्दाखेरि अब उहाँहरूले खानपिनको कहाँ जाने कहाँ बसौँ भन्ने कुराहरू यहाँ भइछ। हुँदाखेरि यहाँ बस्दाखेरि अब एउटा जोगी जस्तो मान्छे आएर चाहिँ तिम्रो तपाईँहरू कहाँ जाने हो भन्ने कुरा गरिछन्। आएर चाहिँ उनीहरूले जवाब दिए, हामी त बेसा गर्न जाने, अन्न खोज्न जाने, अन्न ल्याएर चाहिँ हामीले जान केटाटी पाल्ने भन्ने कुरा गरिछन्। त्यो भन्दाखेरि ल भित्र जाऊ, हिँड जाम भित्र भन्दाखेरि यो भण्डारभित्र जानुभयो रे, गेटभित्र जानुभयो रे। गेटभित्र गएर सबै उज्यालो सुन पनि अन्न पनि सबै चिज जो चाहिने हो ती चिजहरू चाहिँ त्यहाँ प्राप्त रहेछ। अन्न उहाँहरूलाई अन्न चारजनालाई अन्न दिएर ल जति चाहिन्छ लैजाऊ भनेर भन्नुभएछ।
1500 जोडेर भएको थियो।
एक बोरा भरेर उहाँहरूले लगेर जानुभयो। एकजना मान्छेले चाहिँ अलिकति मनमा कलमस भनौँ, उहाँहरूको भएको त्यो सुनको चाहिँ उमा हात हालेर अलिकति त्यो अन्नमा मिसाउनु भएछ। मिसाउँदाखेरि अबोर चाहिँ घर पुग्नु भयो अन्न लगेर। उहाँ चाहिँ घर पुगे जस्तो बिहानबाट हिँडेको साँझसम्म पनि म घर गइपुगेँ भन्ने बेला फेरि यहीँ चाहिँ आएर चाहिँ बास बस्ने रे। एक हप्ता भइगयो, दिनदिनै त्यही यहाँबाट हिँडिन्छ, फेरि त्यहाँबाट त्यो पुग्ने बेला घर पुग्यो अब पुगिन्छ भन्ने बेला फेरि साँझ रात पर्ने बेला फेरि यहीँ आइपुग्ने।
यो पैसा हामीले समितिले
त्यो गर्दाखेरि यहाँ एउटा बुढुरी एकदम जोगी जस्तो ध्यान गरेको मान्छे भित्रबाट आउनुभयो।
समिति तर अहिले समिति नाम भनौँ न दाइ, भन्छ साथी 9जना समिति अगाडि
आइसकेपछि बाबु तिमीलाई चाहिँ के भयो र तिमीलाई किन त्यस्तो गर्यौ भन्दाखेरि, खै मलाई केही थाहा पान्न, म त घर गए जस्तो लाग्छ, मेरो सँग सबै जानु भइसक्यो, म किन यहाँ आउँछु भन्ने कुरा गरिछन्।
उहाँहरूले जिम्मा दिन्छ होइन दाइ? समिति
गरिसकेपछि हेर बाबु तिमीले चाहिँ अलिकति कलमस गर्यौ कि नत्र त्यहाँ हेर त तिम्रो झोलामा तिम्रो चाहिँ बोरामा चाहिँ सुन छ, सुन निकालेर त्यहाँ राखिदिउ, भित्र जहाँबाट निकालेर त्यहीँ राखिदिउ, त्यहाँदेखि पछि जाऊ भन्ने बेला ठ्याक्कै अब तिनी मान्छे भित्रबाट त्यो सुन राख्दा बित्तिकै अलि पछि चाहिँ घर पुगे रे भन्ने चाहिँ हामीले एउटा बाउबाजेले हाम्रा बुढोहरूले भनेका चाहिँ हामीले सुन्या हो। र त्यस कारणले हामीले यो ठाउँलाई पर्यटक स्थल बनाऊ भन्ने कुराहरू हाम्रा यहाँका माता, यहाँका चाहिँ दैदेवता, यहाँका चाहिँ तपाईँको चाहिँ पुठा पुठेनी, यहाँका चाहिँ सबै चिजलाई चाहिँ हामीले यहाँ शक्तिशाली चाहिँ देवता छन्। र यसलाई चाहिँ जो माग्यो, जो तपाईँहरूले माग्न सक्नुहुन्छ त्यो मागेर चाहिँ जानुहोस्, अवश्य रूपमा चाहिँ त्यसको फल पाउनुहुन्छ भन्ने चाहिँ हामीलाई अहिले यहाँहरूले विश्वास गरिदिनु भएको छ, विश्वास ल्याइदिनु भएको छ। यसलाई चाहिँ सधैँभरि यसलाई चाहिँ अझ हामीले चाहिँ हराभरा यसलाई सबै चिज बनाउने हो। अहिलेको युवा युवती, अहिलेको सबै युवती सबै चाहिँ मिलेर चाहिँ यसलाई जति योगदान गर्न सकिन्छ, जति चाहिँ तपाईँहरूले चाहिँ 1 रुपियाँबाट ल्याएर इच्छा अनुसार, कोही जबरजस्ती छैन, एक रुपियाँबाट ल्याएर तपाईँहरूले जति दान दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, यो मन्दिरलाई एकदमसित सहयोग गर्नुहोला भन्दै मेरो बिन्ती छ सबैलाई चाहिँ।
यहाँ माथि त्रिशुल दान गर्नुभएको छ भनेर माथि फोटो देखाउने यस भिडियोमा।
त्यसकारणका अहिलेका सबै हाम्रो यहाँका बासिन्दाहरूले केही आर्थिक सहयोग गर्नुहोला, केही भौतिक सहयोग गर्नुहोला भन्दै मैले चाहिँ आफ्नो कुरालाई चाहिँ यो कार्य समितिलाई जस्तो अहिले बनेका कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पर्ताले भएपछि यहाँ त्रिशुल दान गर्नुभएको छ, यहाँ माथि हेर्नु पर्यो है।
र कि अहिले आएर चाहिँ यसलाई पर्यटक स्थल हामीले चाहिँ यस्तो सुन्दर, पानीको कमी केही छैन, चारैतिर पुठा पुठनी र हुँदै चाहिँ हामीले भेट अहिले सुनानी देवता तपाईँको चाहिँ यहाँबाट चाहिँ यो हेर्नुहोस् त, यो कस्तो शक्तिशाली जग्गा छ भनेपछि हाम्रो पानी हेर्नुहोस्, भिरबाटै पानी चाहिँ काखबाट निक्लिया छ, अलिक खोल्साबाट निक्लिया हुन्छ नि त पानी, अहिले चाहिँ हाम्रो त्यो ठाउँ भिरबाट निक्लिएको छ। त्यो हुँदाखेरि हामी चाहिँ यहाँ हेर्ने लायकको चाहिँ इष्टमित्र टाढाका टाढा टाढा देश विदेश बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आएर एकपटक दर्शन गरेर
भन्दै हुनुहुन्छ कि यहाँ? दर्शन
दर्शन गर्नुहोला भन्ने आशा राखेको छु।
निम्तो गरे।
निम्तो सहित चाहिँ हाम्रा जहाँ जहाँ तपाईँहरूले हाम्रो यस भिडियोलाई अर्थात् यस लाइकलाई चाहिँ हामीले गर्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ, लाइक सहित चाहिँ एकपटक यो फाँटाको यस दाङ जिल्लाको पहाडी बेल्ट बंगलाचुली 4 नम्बर वार्ड फाँटाको टोललाई यस यो पवित्र ठाउँ
पुठा पुठेनी।
लाई एकपटक आएर दर्शन गर्नुहुनेछ भन्दै सबैलाई बिन्ती निम्तो चुलो निम्तो गर्दै म बिदा हुन्छु। र फेरि पनि मेरा यसलाई मैले पनि मेरो आफ्नो तर्फबाट जति सहयोग गर्न पर्ने हो म यहाँ यसलाई म सहयोग गर्नेछु र भौतिक सहयोग अरू आर्थिक सहयोग म पनि गर्नेछु भन्ने बाचा खाँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।
ल ताली ताली।
जय शम्भु, जय भोलेनाथ।
जय शम्भु, जय भोलेनाथ।
ल रेवन्त घरती यहाँ उपस्थित हुनुहोस् त।
रेवन्त घरतीज्यू
पूर्णबहादुर बुढा
खै आइहाल्नुहोस् है, नाम आएको।
त्यो चाहिँ सपनामा त्रिशूल दान गर्नु भएको छ हाम्रो जागेश्वर राउतले होइन।
जागेश्वर
खै रेवन्त आउनुहोस्, यता आउनुहोस्, आउनुहोस् न।
ओ
ल ल
अर्को भन्नुहोस्।
देवबहादुर घरती,
ए कान्छा यता आउनु।
हजुर हजुर,
खमान सिंह परियार,
त्रिशूल पनि दान
ल सोध्दै
होइन, खमान सिंह परियार होइन।
गर्नु भएको छ है सपनामा पर्ताय भएर
लक्ष्मी घरती,
ए खमान सिंह परियार त काट्नै पर्छ
हाम्रो पुठा पुठेनी
ओमा घरती,
हो पर्दैन, फेरि जेलमा ठोकिने होला फेरि। अब कसको नाम अब भन्नुहोस् त अरू।
लुमा घरती,
ए लुमा नानी,
हाम्रो जागेश्वर राउत जनाले चाहिँ सपनामा पर्ताय भएर चाहिँ त्रिशूल पनि दान गर्नु भएको छ है।
कृष्णबहादुर रोका यहाँ हुनुहोस् त।
लुमा घरती।
खै ल्याउनुहोस् यहाँ। लेख्नु पर्ने के हो? त्यही त के
ल साइन चाहिँ लेख्नुहोस् है यदि समितिहरूले।
ल समिति जम्मा भइहाल्नुहोस् त।
भइगएको छन् त। ल्याउनुहोस् कि यहाँ कहाँ।
ए भन्छ
अब बाट 8,540 जम्मा भयो गरेर 61,040 रुपियाँ छ। अब त्यो चाहिँ समितिलाई अब हस्तान्तरण जिम्मा दिइन्छ, त्यो भएर अनि गर्नुहुन्छ।
ल ल सिग्नेचर गर्नुभयो,
अब कोषाध्यक्ष यहाँ हाम्रो देमबहादुर घरती हुनुहुन्छ। अब पछि अहिले भयो, अहिले त अब यो चाहिँ उसमा आजको लागि मात्रै भयो क्या, पछि उ गरिन्छ है। त्यो अब व्यावहारिक उसमा जाने बेला अर्को अरू यो अलिकति फेरबदल हुन्छ होला।
फेरबदल हुन्छ है। फेरि महिलाहरूलाई कति चाहिँ मिलाउनु पर्ने छ त्यसमा चाहिँ
अब यो सचिव
मिलाउनु पर्ने भयो भने
अहिले त महिलाहरूलाई त्यतिकै उसमा
फेर्न पर्नु भयो भने, नत्र चाहिँ फेर्न पर्दैन। हामीलाई के काँती बिगार्ने छ भन्दाखेरि यो ब्याङ्कको खाता खोल्ने बेला
अघि नि पैसा त ब्याङ्कमा हाल्नुपर्छ।
त्यतिखेर महिला पनि खोज्छ, त्यो फेरबदल गर्न सक्ने।
होइन फेरि होइन परिन भने परिन, त्यो अब त्यसमा चाहिँ हामीले
ल
ल नाम हेर्दै गर्दै यता माथि गरिदिनु होला है,
महिलै हुनुपर्छ भन्ने हाम्रो छैन।
खै पैसा नि हस्तान्तरण गरिहाल्नुहोस् समितिलाई।
ल म एकछिन सिग्नेचर गर्नुभयो भने
यता माथि गरिदिनुहोस् है। यता अगाडि पनि होला।
त्यति हो।
त्यही हो नानी, त्यही हो।
सबै गर्ने हो उपस्थितमा।